हेलो, हाई एन्ड नमस्ते एभ्रिबडी। सबैजनाले खोज्नु भएको थियो क्लास 12 को इङ्ग्लिसको हामीलाई मोडल सेट चाहियो,
जुन 2083 को फाइनल एक्जामिनेसनको लागि बहुत हेल्पफुल हुनेछ यति प्र्याक्टिस गरेपछि।
म रि-एक्जामको प्रिपरेसन गर्दैछु, अहिलेसम्म केही पनि हेरेको छैन, कुन चाहिँ क्वेसन्स प्र्याक्टिस गर्दाखेरि मेरो लागि इनफ हुन्छ। सो तपाईँहरूकै डिजायर अनुसारको आज यो भिडियो बनाउँदैछु। तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि अल घन्टीमा राख्नुहोला। क्लास 12मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ अनि तपाईँलाई क्लास 12 को एक्जाम प्रिपरेसन गर्न गाह्रो भइरहेको छ, सो don't worry, तपाईँको लागि गुड न्युज। एनडी गुरु प्लेटफर्मले तपाईँकै लागि भनेर क्लास 12 को एक्जाम स्टार्ट गरिसकेको छ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म तपाईँलाई क्लास 12 को जुनसुकै फ्याकल्टीको प्रिपरेसन गर्न गाह्रो भए पनि एनडी गुरु प्लेटफर्मले नयाँ क्लासेसहरू स्टार्ट गरिसकेको छ। कन्ट्याक्ट नम्बर 9745862965 वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। फर्स्टमा हजुरलाई डेमो भिडियो हेर्न मन छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np फर्स्टमा भिजिट गरेर डेमो क्लासेसहरू वाच गर्न सक्नुहुन्छ। यदि तपाईँलाई फ्री अफ कस्टमा नोट्स प्लस भिडियो चाहिएको छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np visit गरेर notes plus video free of कस्टमा लिन सक्नुहुन्छ। पिडिएफ डाउनलोड गर्नुहोस्, राम्रोसँग एक्जामको प्रिपरेसन गर्नुहोस्। होइन मलाई लाइभ क्लासेसमै जोइन गरेर मलाई लागेका डाउटहरू क्लियर गर्नु छ भन्ने लागेको छ भने चाहिँ चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर संसारको जुनसुकै कुनाबाट भए पनि क्लासेसहरू लिन सक्नुहुन्छ। बेलुकाको फ्री टाइमलाई युटिलाइज गरेर एक्जाममा गुड मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। चाँडो गर्नुहोस् है, लिमिटेड सिट छ, फेरि छुट्नु होला नि। एक्जाममा एनजी लाग्यो भने बर्बाद हुन्छ। So see you soon in live classes. तपाईँलाई मैले इच टपिक र इच च्याप्टर्सको सबै रेकर्डिङ भिडियोजहरू वेबसाइट प्लस युट्युबमा हालिदिइसकेको छु। हाम्रै युट्युब च्यानल तपाईँले त्यहाँ प्लेलिस्ट बटनमा गएर हेर्न सक्नुहुन्छ अथवा वेबसाइटमा कम्प्लिट नोट्स छ, तपाईँले क्लास 12 इङ्ग्लिसमा गएर मजाले हेर्न सक्नुहुन्छ। इफ तपाईँले यदि यो क्वेसन्स प्र्याक्टिस गरेर जानुभयो भने I'm sure तपाईँलाई कुनै पनि हालतमा कसैले पनि फेल गर्नेवाला छैन। त्यही भएर सकेसम्म तपाईँले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। म इजी वेमा तपाईँलाई टिप्स एन्ड ट्रिक पनि दिनेवाला छु, जसले गर्दाखेरि तपाईँहरूको क्लास 12 को इङ्ग्लिस प्र्याक्टिस गर्न र इङ्ग्लिसलाई पास गर्नको लागि बहुत सजिलो हुनेवाला छ। तपाईँसँग लिटरली भनौँ अब 3 दिन मात्रै बाँकी छ अथवा 2 दिन बाँकी छ। यो 2 डेजमा तपाईँले यति धेरै मेहनत गर्नुपर्नेछ, 2 वर्षमा नगरेको मेहनत, 1 वर्षमा नगरेको मेहनत तपाईँले अब योचोटि गर्नुपर्नेछ। किनभने यो गोल्डेन अपर्च्युनिटी पाउनु भएको छ। इफ तपाईँले यो कुरालाई लस गर्नुभयो भने फेरि अर्को वर्ष कुर्न पर्ने हुन्छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजको यो भिडियोमा तपाईँलाई मैले 10वटा मोडल क्वेसनहरू राखिदिएको छु र हरेक मोडल क्वेसनको सल्युसन हाम्रो वेबसाइट nagendradhimal.com.np मा छ। तपाईँले nagendradhimal.com.np भनेर सर्च गर्नुहोला अथवा तपाईँले क्लास 12 मोडल क्वेसन सल्युसन्स 2082 NEB अथवा एनडी गुरु भनेर सर्च गर्नुभयो भने पनि हाम्रो वेबसाइट टपमा आउँछ। त्यस पछाडि तपाईँले त्यहाँ गएर चाहिँ मजाले हेर्न सक्नुहुन्छ। र मैले हरेक मोडल क्वेसन्सको सल्युसनको भिडियोजहरू पनि युट्युबमा हालिदिएको छु। तपाईँ हाम्रो फेसबुक पेज नगेन्द्र धिमालमा अहिलेसम्म जोडिनु भएको छैन भने सम्पूर्ण च्याप्टरको नोट्सहरू हाम्रो फेसबुक पेज नगेन्द्र धिमालमा आउनेछ, त्यहाँ गएर फलो पनि गर्न भने नछुटाउनुहोला। यति क्वेसन्स चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोस् है। I request to my all dear students, my dear lovely students, यति क्वेसन्स सबैले प्र्याक्टिस गर्नुहोस्। यति क्वेसन्स प्र्याक्टिस गरिसके पछाडि तपाईँहरूको कन्फिडेन्स लेभल बढ्छ। त्यस पछाडि मैले दिएका हरेक यी च्याप्टरका फर्मेट्सहरू हेर्नुहोस्, ग्रामरको सबै कुराहरू सल्युसन गर्नुहोस्, भोब्याकको सबै सल्युसन गर्नुहोस् र त्यस पछाडि लिट्रेचर सेक्सनबाट 20 मार्क्सको लागि मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर्सहरू राखिदिएको छु, त्यति कुरा हेर्नुहोस्। सो मोडल सेट 1मा तपाईँहरूलाई 1 नम्बरको क्वेसनमा त जहिले पनि फिल इन the blanks, त्यसै गरी ट्रु फल्स र क्वेसन एन्सर आउँछ। अनि त्यस पछाडि 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरमा तपाईँहरूलाई सोध्ने भनेको चाहिँ 5वटा क्वेसन सोध्छ अनि 2 नम्बर गोटाको हुन्छ 10 नम्बरको। यो तपाईँहरूलाई लिट्रेचरबाट सोध्छ। धेरैजसो तपाईँहरूलाई सोध्ने भनेको स्टोरी अनि त्यसै गरी एस्से र पोएमबाट एक दुईवटा क्वेसन्सहरू सोध्छ। अनि क्वेसन नम्बर 3मा तपाईँलाई 5 नम्बर गोटाको दुईवटा क्वेसन सोध्छ र 3टा क्वेसन हुन्छ, दुईवटा कम्पलसरी गर्नुपर्छ है। अनि ए नम्बरमा तपाईँलाई चाहिँ अरमा आउँछ, चुजमा आउँछ, एउटा वान एक्ट इन प्लेबाट, एउटा तपाईँहरूलाई आउने भनेको पोएमबाट 100% फिक्स एउटा क्वेसन सोध्छ। यो कुरा हेर्नु होला। र फ्री राइटिङमा तपाईँलाई 4 नम्बरमा प्याराग्राफ लेख्न, कि त स्टोरी लेख्न, कि त स्केलेसन स्टोरी, कि त समराइज the passage भनेर यो 4वटा मध्ये एउटा 100% सोध्छ। स्टोरी राइटिङ सोधिसकेको छ, स्केलेसन स्टोरी, डायग्राम अथवा प्याराग्राफ राइटिङ, अनि त्यस पछाडि तपाईँले अर्को भनेको सिक्नै पर्ने समराइजिङ। यो चारवटा कुरालाई यो 4 नम्बरको क्वेसनमा चारवटा मध्ये कुनै एउटा 7 मार्क्समा सोध्छ। 100% प्र्याक्टिस गर्नुहोस्। मैले सबै राखिदिएको छु। यो 4 नम्बरमा अहिले मैले तपाईँहरूलाई यहाँनिर प्याराग्राफ राइटिङ राखिदिएको छु, अर्को सेटमा मैले डायग्राम राखिदिएको छु, फेरि अर्को सेटमा मैले तपाईँहरूको लागि भनेर न्युज स्टोरी अथवा स्केलेसन स्टोरी र अर्को सेटमा तपाईँहरूको लागि मैले प्यासेज समराइजिङ भनेर राखिदिएको छु। भनेपछि यो सेट कम्प्लिट तपाईँले सल्युसन गर्नु भने I am 100% confident तपाईँहरूले 100% पास गर्नुहुनेछ। पास मात्र होइन, 60+ ल्याउनुहुन्छ। याद गर्नुहोला, यही सेटबाट क्वेसन्स धेरैवटा सोध्नेछ। अर्को 5 नम्बरमा हेर्नुहोस् त, write a business letter apologizing for the delay in the delivery of the goods भन्दैछ। एपोलोजी लेटर्स लेख्न पऱ्यो, तपाईँले ढिलो गुड्स एन्ड सर्भिसहरू चाहिँ प्रोभाइड गरिदिनु भयो अरे। अब बिजनेस लेटर मैले तपाईँहरूको लागि फर्मेट यति कन्साइज तरिकाले सिकाएको छु, यति इजी तरिकाले सिकाएको छु, आजसम्म तपाईँलाई कुनै पनि टिचरले तपाईँको क्लासमा सिकाउनु भएको छैन होला। एकचोटि हाम्रै युट्युब च्यानलको प्लेलिस्ट नगेन्द्र धिमालमा जानुहोस् र क्लास 12 को इङ्ग्लिसको प्लेलिस्टमा गएर हेर्नुहोला। बिजनेस लेटरको फर्मेट त्यति हेरिसके पछाडि इनफ हुन्छ। Not only business letter, तपाईँहरूको लागि मैले letter to editor, job application, business letter र इमेल राइटिङ चारवटामा हुने फर्मेट एउटै बनाइदिएको छु, जसले गर्दा तपाईँले एउटा मात्रै पढ्नुभयो भने पनि चारवटा मध्ये कुनै सोधे पनि मजाले गर्न सक्नुहुन्छ। 6 नम्बरमा न्युज पेपर आर्टिकल्स भनेको छ, यो 10 नम्बरको लागि हो। तपाईँले 10 नम्बरमा पढ्नुपर्ने essay writing, press release, movie review र डायरी इन्ट्री, यो चारवटा मध्ये एउटा 100% सोध्छ। मलाई लाग्छ यसपालि एसे कि त प्रेस रिलिज तपाईँहरूलाई सोध्न सक्ने कन्फर्म छ। अर्को हेर्नुहोस् त 7 नम्बरमा do as indicate in the brackets and rewrite the sentence भन्दैछ। Watch is a watch dog भन्दैछ, he is a watch dog, identify the part of speech भनेको नाउन, प्रोनाउन, एडजेक्टिभ, एडभर्ब भन्दैछ। यो वाच भनेको डगको बारेमा डिस्क्राइब गर्दैछ, अब्जेक्टको बारेमा अथवा नाउनको बारेमा डिस्क्राइब गर्छ, नाउनको बारेमा अथवा प्रोनाउनको बारेमा डिस्क्राइब गर्छ। डग भनेको नाउन हो, त्यही भएर चाहिँ यो के हो त एडजेक्टिभ हो, थाहा पाइसक्नुभयो। Either Manu or his friend paid the bill भन्दैछ। अब either Manu or his friend यस्तो आयो भनेदेखि खाली ठाउँभन्दा अगाडिको सब्जेक्टलाई कन्सिडर गर्नु होला भनेको थिएँ। यो खाली ठाउँभन्दा अगाडिको सब्जेक्ट भनेको हर फ्रेन्ड्स, हर फ्रेन्ड्स भनेको प्लुरल सब्जेक्ट, प्लुरल सब्जेक्टमा जहिले पनि यस नभएको भब लाग्छ, भनेको मतलब ह्याज लाग्दैन, ह्याभ लाग्छ। All the celebrations and the parties were called off and called up because of the tragedy incident. यो इन्सिडेन्टको बारेमा बोलाउँदैछ भनिसकेपछि OFF of हुन्छ, यो वाला अफ हुन्छ, याद गर्नु होला, यो वाला चाहिँ अफ हुन्छ है, OFF of त्यो वाला हुन्छ। The man has a red pen in his pocket, उसँग एउटा रेड पेन छ। He might must can't be a teacher भनेर अब उसँग रेड पेन छ भनिसके पछाडि ऊ पक्कै पनि टिचर हो भन्नु पऱ्यो नि त। सर्टेन कुरामा जहिले पनि मस्ट हुन्छ, त्यही भएर हामीले he must be a teacher भन्नु पऱ्यो। How long you work here, when you retire भन्दैछ। Make a sentence in the future perfect tense, future perfect continuous याद गर्नु होला। फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको फर्मुला के हो? फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको formula subject plus subject plus shall will plus be plus ING form होइन। कन्टिन्युस भन्ने बित्तिकै फ्युचर पर्फेक्ट कन्टिन्युस भनेपछि have plus have been plus V4 होइन, subject plus shall will have been plus V4 हो। यति कुरा तपाईँले यहाँनिर गर्नु होला। यो फर्मुला ट्याक्क लाएर यसलाई सल्युसन गरिदिइहाल्नुहोस्, भइहाल्यो। He टेन्ड, अर्को to forget, forgetting everything, choose the best option. जब कसैलाई अर्डर दिँदै हुनुहुन्छ, कमान्ड दिँदै हुनुहुन्छ भने जहिले पनि जेरन्ड लाग्छ। जेरन्ड भनेको टु प्लस भी वान, के अरे तपाईँको इन्फिनिटी लाग्छ, इन्फिनिटी भनेको टु प्लस भी वान। र कसैलाई अब्लिगेटरी फर्महरू छ, रिक्वेस्ट गर्दै हुनुहुन्छ, पोलाइट फर्म छ भनेदेखि तपाईँको जेरन्ड लाग्छ। जेरन्ड भनेको आइएनजी लागेको फर्म भनेको मतलब he tend to forget हुन्छ, he टेन्ड फर्गेट्स हुँदैन, फर्गेटिङ हुँदैन है। त्यस पछाडि अर्को हेर्नुहोस् त, यहाँ तपाईँलाई दिएको छ Komal broke her backbone, she was lifting up the load भन्दैछ। वेनले राखिदिनु भनेको छ, जहाँ तपाईँको फुल स्टप छ त्यहाँ वेन राखिदिनु सकियो। यो फुल स्टपको ठाउँमा वेन राखिदिने हो, अरू केही काम गर्न पर्दैन। यो जहाँ फुल स्टप छ फुल स्टपलाई हटाएर वेन राखिदिने, काम कुरो सकियो। This is the woman I gave some money to her this morning भन्दैछ। अगाडि वुमन भनेको पनि नाउन छ, आई भनेको पनि नाम छ होइन, आई भनेको प्रोनाउन छ, वुमन भनेको नाम छ। नाउन र प्रोनाउन बिचमा खाली ठाउँ छ भने जहिले पनि हुम लाग्छ, त्यही भएर यहाँ के राख्नु पर्यो, this is the woman whom I gave some money to her in this morning. अब यो जान्नको लागि त तपाईँले ग्रामर हेर्नु पर्यो। ग्रामरको मैले अल च्याप्टरको सबै यसै गरी सिकाएको छु, इजी ट्रिकबाट सिकाएको छु। एकचोटि तपाईँले क्लास 12 को प्लेलिस्टमा जानुहोला अथवा ग्रामरको अल च्याप्टरको नोट्सहरू डाउनलोड गर्नु छ भने तपाईँले हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्न भने चाहिँ नछुटाउनु होला। तपाईँले त्यति डाउनलोड गर्नुभयो भने तपाईँको लागि बुस्टअप डोज नै छ।
अब भोकाबुलरी छ, 8 नम्बरमा भोकाबुलरी सोध्छ 5वटा, तपाईँहरूलाई थाहा छँदैछ। मोडल सेट 2 पनि राखिदिएको छु मैले, मोडल सेट 2 पनि हेर्नुहोस् तपाईँहरूले। यो मोडल सेट 2 को तपाईँले प्यासेजहरू सबै सल्युसन गर्नुहोस् अनि 2 नम्बर गोटामा सोध्ने पनि सबै प्र्याक्टिस गर्नुहोस्। मैले भने यो 10वटा सेट प्र्याक्टिस गर्नुभयो भने अरू तपाईँले बुक हेर्नै पर्दैन, ठिक छ। तपाईँसँग 2 दिनको टाइम छ, एक दिनमा 3टा सेट सल्युसन गर्नुहोस्, एटलिस्ट 6वटा जति सेटलाई सल्युसन गर्नुहोस्। मैले 4वटा 5वटा यहाँनिर सेट राखिदिएको छु, अरू तपाईँले वेबसाइटमा पाउनुहुन्छ। वेबसाइटको लिङ्क डिस्क्रिप्सन बक्समा छ, अथवा तपाईँले माथि गएर चाहिँ NEB dose class 12 English ND Guru भनेर सर्च गर्नुभयो भने गुगलमा गएर फर्स्टमै यो खुल्छ, त्यहाँनिर गएर तपाईँले सबै कुरा डाउनलोड गर्न र हेर्न सक्नुहुन्छ है। 3 नम्बरमा त्यसै गरी सोध्छ है। अनि यहाँ हेर्नुहोस् त 4 नम्बरमा चाहिँ यसलाई भनिन्छ तपाईँलाई डायग्रामहरू अथवा बार चार्टहरू डिस्क्रिप्सन गर्ने, ठिक छ, यसलाई डिस्क्राइब गर्ने भनिन्छ। 5 नम्बरमा तपाईँहरूलाई के दिएको छ भन्दाखेरि जब एप्लिकेसन दिएको छ। 6 नम्बरमा तपाईँलाई एसे दिएको छ। 7 नम्बरमा त ग्रामर भइ नै हाल्यो, तपाईँहरूले गर्न सकि नै हाल्नुहुन्छ, ग्रामर केही गाह्रो छैन, मैले सिकाइसकेको छु। त्यसै गरी अर्को मोडल सेट 3 छ हामीसँग। मोडल सेट 3 को तपाईँहरूलाई यो प्यासेज भेरी मच इम्पोर्टेन्ट छ। टेक्नोलोजी, एजुकेसन, इम्प्लोइमेन्ट, एज त्यसै गरी हेल्थ सेक्टर्स, यतै यतैबाट तपाईँहरूको लागि सोधिरहेको हुन्छ धेरै जसो क्वेसन्सहरू, यो कुरालाई हेर्नुहोला है। अनि 2 नम्बरमा 5वटा क्वेसन इन्टु 2 नम्बर गोटाको सोध्छ। त्यसै गरी 3 नम्बरमा तपाईँलाई 5 नम्बर गोटाको 2टा क्वेसन सोध्छ। अनि त्यसै गरी 4 नम्बरमा यहाँ हेर्नुहोस्, मैले बार डायग्राम डिस्क्रिप्सन गर्ने राखिदिएको छु। 5 नम्बरमा तपाईँहरूको लागि छ के भन्दाखेरि चाहिँ यो लेटर टु एडिटर लेख्नको लागि दिएको छ। 6 नम्बरमा तपाईँको लागि यहाँनिर दिएको भनेको मतलब चाहिँ 10 नम्बरको लागि 6, क्वेसन नम्बर 6 मा तपाईँलाई यहाँनिर लेख्न दिएको छ प्रेस रिलिज। सबै क्वेसन छ, सबै क्वेसन छ। मैले भने नि यति मोडल सेट प्र्याक्टिस गर्नु भने I'm sure तपाईँलाई कुनै पनि हालतमा कसैले पनि फेल गर्न सक्नेवाला छैन। यो कुरा चाहिँ बुझिहाल्नुहोस् तपाईँहरूले है, यो कुरा तपाईँहरूले बुझ्नै पर्छ। यदि बुझ्नुभयो भने तपाईँहरूको लागि एकदम धेरै बेनिफिट चाहिँ छ है। 8 नम्बरमा भोकाबुलरी सोध्छ। 7 नम्बरमा तपाईँहरूको लागि के छ भन्दाखेरि यो 7 नम्बरको लागि त तपाईँहरूलाई जहिले पनि सोध्ने भनेको ग्रामरको सोध्छ, 10वटा क्वेसन हुन्छ हैन। अनि मोडल सेट 4, मोडल सेट 4 पनि मैले तपाईँहरूको लागि राखिदिएको छु। यहाँनिर बायोग्राफीको बारेमा छ, माथि हेल्थको बारेमा थियो, माथि टेक्नोलोजीको बारेमा थियो, माथि एजुकेसनको बारेमा थियो। मैले डिफ्रेन्ट डिफ्रेन्ट प्यासेजहरू तपाईँहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट वेबाट राखिदिइसकेको छु हैन। गाह्रो कुरा केही पनि छैन, तपाईँहरूले अलिकति मेहनत गर्नुपर्छ र प्र्याक्टिस पनि गर्नैपर्छ। प्र्याक्टिस नगरिकन हुनेवाला केही पनि छैन। यो सम्पूर्ण क्वेसन्सको सल्युसन तपाईँहरूलाई हाम्रो ब्लग पोस्टमा राखिदिन्छौँ अथवा nagendradhimal.com.np भनेर सर्च गर्नु भने टपमै वेबसाइट आउँछ। मजाले डाउनलोड गरेर पढौँ, मजाले प्र्याक्टिस गरौँ। तपाईँहरूलाई अझै पनि 2 दिनसम्ममा होइन म लाइभ क्लासेसमा जोइन गर्छु भन्ने चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नगेन्द्र धिमालमा हामी लाइभ क्लासेस आउँछौँ अथवा हाम्रो फेसबुक आइडीमा नगेन्द्र धिमाल छ, तपाईँहरूले त्यहाँ गएर फलो गर्नुहोला। अर्को कुरा भनेको यदि तपाईँले अहिलेसम्म हामीलाई टिकटक आइडीमा फलो गर्नुभएको छैन भने टिकटक एनडी गुरु छ अथवा नगेन्द्र धिमाल छ, गएर फलो गर्नुहोला है। मोडल सेट 5 सम्म तपाईँहरूलाई मैले राखिदिएको छु। मोडल सेट 5 सम्म छ। यो 5वटा मोडल सेट मजाले प्र्याक्टिस गर्नुहोस्। मोडल सेट 6 को पनि मैले अलिअलि तपाईँहरूलाई राखिदिएको छु है। मोडल सेट 6 अनि त्यस पछाडि मोडल सेट 7 को आधी उधी होला है। मोडल सेट 7 को आधी मात्रै छ, तपाईँलाई मोडल सेट 6 सम्म राखिदिएको छु। 6वटा मोडल क्वेसन्स प्र्याक्टिस गर्नुभयो भने I'm sure कि तपाईँलाई कुनै पनि हालतमा कसैले पनि फेल गराउन सक्दैन है। Wish you all the best. तपाईँलाई कुन सब्जेक्टको अब यस्तै प्रकृतिको भिडियो चाहिन्छ, यस्तै मोडल सेट चाहिन्छ, अकाउन्टको पनि हामी लिएर आउँछौँ। त्यसको लागि हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई तत्काल चाँडोभन्दा चाँडो सल्युसन गरिहाल्नुहोस् ताकि अर्को भिडियो हाल्दा तपाईँहरू सामु छिटो आउनेछ। जो रिएक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ, जो रेगुलरको प्रिपरेसन गर्दै हुनुहुन्छ, दुवैको लागि very much important. So thank you so much for watching this video. We will meet in another next update.